छ लेखिएको छ, त्यो तीनटा मात्रै छ भनेर यकिन गराउने साधारण र नियमित उपस्थिति हो।
खुल्लातर्फ प्रदेश 1,
भन्नुहुन्थ्यो औपचारिक। माननीय बलराम प्रसाद बास्कोटा
प्रदेश 2,
हुनुहुन्छ। सुरेश राज पाण्डे उहाँ प्रतिपक्ष दलको नेता हुनुहुन्छ।
प्रदेश 3,
गृहमन्त्रीज्यूलाई चार मेडियाले बोलाउँदै हुनुहुन्छ।
प्रदेश 4,
माननीय मिना बुढाज्यू, हजुरले बोला टिप्नुहोस्।
प्रदेश 5,
चाहिँ बोला यहाँ तय भएको छ। उहाँहरूले यो मुचुल्का
कर्णाली प्रदेश,
खगेन्द्र प्रकाश पुरीको 4 वर्ष। त्यसपछि म
प्रदेश 7, महिलातर्फ प्रदेश 1,
यसलाई पुरा घोलिएको प्रदेश नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुने महिला माननीय सदस्य नैना कला मतले त्यसलाई गर्नुभयो।
प्रदेश 2, प्रदेश 3,
पर्छ। रोजेको अवधि पाउने सम्भावना उत्तिकै छ, घटी वा बढी।
प्रदेश 4, प्रदेश 5, कर्णाली प्रदेश, प्रदेश 7,
माननीय मिना बुढाज्यू, हजुरले बोला टिप्नुहोस्।
दलिततर्फ,
माननीय राधेश्याम अधिकारीको 4 वर्ष र माननीय
अपाङ्गता भएकातर्फ
औपचारिक रूपमा वर्णानुक्रम अनुसार चाहिँ हामी नाम बोला बट्टा वा बक्सा, पारदर्शी बट्टा वा बक्सा।
राष्ट्रपतिबाट मनोनित। गोलाप्रथाबाट 19 जनाको 2 वर्ष, 20 जनाको 4 वर्ष र 20 जनाको 6 वर्ष पदावधि निर्धारण गरिएको हो। संविधानको धारा 86 को उपधारा 3 ले गरेको व्यवस्था अनुसार विभिन्न क्लस्टरबाट राष्ट्रिय सभा निर्वाचित 59 जनाको कार्यकाल पहिलो पटक गोलाप्रथाबाट निर्धारण गरिने संवैधानिक व्यवस्था छ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।